तपाईँको बुवा बाजेहरूले नेपालमा काठमाडौँमा सामान ल्याउनु त एकदमै मुस्किल भयो, बोकाएर ल्याउनुहुन्थ्यो होला होइन?
बोकाएर रक्सोलसम्म सामान ट्रेनमा आउँथ्यो, त्यसपछि जम्मै बोकाएर।
कति दिन लाग्थ्यो काठमाडौँसम्म सामान आउनको लागि?
अब त्यो मिनिमम 5 दिन, मिनिमम 5 दिन होइन भने 7 दिन 10 दिनसम्म पनि लाग्थ्यो।
त्यत्रो सामान सबै बोकाएर है?
सबै बोकाएर। त्यस बेला उनीहरूले 40 धार्नी भन्थे। 40 धार्नी भनेको 100 किलो भयो। त्यसलाई चाहिँ कुनै कुनै बलियोले चाहिँ 40 धार्नी बोक्थ्यो, नत्र भने 100 किलो नै बोकेर आउँथ्यो त्यस्तो पहाडमा, होइन भने 25 धार्नी चाहिँ बोक्थे।
100 किलो नै? कति ज्याला पाउँथ्यो होला उनीहरूले?
त्यस बेलाको हिसाबले मलाई जहाँसम्म सम्झना छ 2 रुपियाँ धार्नी थियो क्यारे।
2 रुपियाँ धार्नीमा?
धार्नीमा।
2 रुपियाँ धार्नीमा 7 देखि 10 दिन रक्सोलबाट काठमाडौँसम्म बोकेर ल्याउनु पर्यो।
रक्सोलबाट होइन, हाम्रो भन्सार थियो नि वीरगन्जमा, त्यो भन्सारसम्म सामान आउँथ्यो, त्यो गाडा साडामा राखेर ल्याउँथ्यो। अनि त्यहीँ पछि अनि त्यसलाई चाहिँ टुक्रा पारेर त्यो ठुल्ठुलो भारी हुन्थ्यो नि त इन्डियाबाट आउने बेलामा। अब पछि चाहिँ के गर्यो भने हाम्रै पुर्खाहरूले त्यहाँबाट त्यो त्यहाँ खोल्नु नपर्ने गरिकन 40-40 किलोकै 50-50 किलोकै भारी बनाउने, जुन त्यसलाई नै बोकेर लिएर आउनु पायो नि, त्यस्तो गरेर लिएर आउनु।
मैले सुनेको तत्कालीन राणा सरकारले मारवाडीहरूले यस्तो विश्वास गर्थे कि त्यो भन्सारमा पनि तपाईँको ट्याक्स तत्काल बुझाउनु पर्दैन थियो।
पर्दैन थियो। त्यस बेला के थियो भने हाम्रो जति कपडा आउँथ्यो यताबाट उताबाट, हामी यहाँ थियौँ, टेकुमा थियो भन्सार, भन्सारै टेकुमा थियो। अनि त्यहाँ आइसकेपछि हामीले आफ्नो जुन भ्यालुएसन बतायो, त्यो भ्यालुएसन भइसकेपछि अनि एउटा कागज गर्नु पऱ्यो। कागज गरिसकेपछि अनि सामान छोडिदिने, अनि आफ्नो टाइम हुन्थ्यो, त्यो टाइममा गएर पैसा बुझाइदियो हुने।
5-6 महिनापछि बुझाउनु?
होइन, 5-6 महिना होइन, 1 महिना 1.5 महिनासम्मको फेसिलिटी हुन्थ्यो।
भने कति सामान छ त्यसको चाहिँ आफैले त्यसलाई क्लेम गरेर राख्ने भनौँ न।
होइन, त्यो यसो थियो। त्यस बेला त्यस्तो बेमानी के पनि थिएन, नियम कानुन पनि थिएन, बेमानी पनि थिएन। जेमा आएको छ त्यही भन्थे, त्यसैमा ल्याउँथे, त्यसैमा छुटाउने। भन्सार पनि कम थियो, चोरी गर्नुपर्ने वातावरणै थिएन।